म राईकी छोरी हो तर म अलग छु, मेरो भोट भनेको घन्टीलाई नै भन्दाखेरि शङ्का लागेको छ। कस्तो बाउ कस्तो आमा भन्ने खालका चाहिँ जुन खालको चाहिँ प्रतिक्रिया दिइसकेपछि फेरि राईकी छोरी भोट घन्टीमा भन्दै यसरी भन्नुहुन्छ। आखिर उहाँ के भन्नुहुन्छ त्यो कुरा सुनौँ त, सुनौँ है।
राईको छोरी तर अरूभन्दा अलग छु भन्ने भिडियो हालेको थिएँ। ओहो, शङ्का उपशङ्का शङ्का, मेरो बाउमाथि शङ्का। नो, म प्योर राई। मेरो जुन पुस्ता पनि कोट्याएर हिँड्यो भनेदेखि मेरो राई नै निक्लिन्छ, अरू केही पनि निक्लिँदैन। तर म अलग छु, अझै पनि अलग। अनि मेरो भिडियोको इन्टेन्सन के थियो भनेदेखि मेरो एउटा सर्कल साथीभाइ दिदीबहिनीहरूमा हाम्रो झगडा द्वन्द्व भएको भएर होइन यो नगरौँ, स्टप गरौँ, जे गर्ने भन्ने कुरा रिजल्ट निक्लिन्छ, रिजल्टले देखाउँछ को को हार्ने को जित्ने, त्यति भनेको थिएँ। मैले कसैको नाम लिएको छैन, कसैको पार्टीलाई दोषेको छैन, म यो पार्टीको विषयमा बोल्न आएको पनि थिएन, होइन। ओ my God, म त अहिले त यस्तो फिल भयो नि, त्यो भिडियो हालिसकिसके पछाडि त मेरो आफन्त नर नाताभित्र त सिर्फ म एउटा रहेछु क्या, म एउटा रहेछु, एउटै सही, म एक्लै नै सही, घन्टी नै बजाउने हो, जय घन्टी नै बोल्छु, जय बालेन नै गर्छु। अनि हेर, तिमीहरूले पनि केही लासारपट्ट लाउनेवाला केही पनि छैन, मैले पनि केही लाउने छैन। तिमीहरूको दुःख तिम्रो ठाउँमा, मेरो दुःख मेरो ठाउँमा। मुख छाड्ने काम नगर, मुख छाड्ने काम नगर, सबै तरिकाले बोल।
कसलाई साथ दिने कसलाई भोट दिने भन्ने कुरा अब उहाँले उहाँको आफ्नो इच्छाको कुरा, म घन्टीलाई भोट दिन्छु भन्दाखेरि किन गाली गर्नु, किन बाउ आमासम्म पुग्नु? एउटा राईकी छोरीले के घन्टीमा भोट हाल्छु भन्न नपाउने, एउटा लिम्बूको छोरीले घन्टीमा भोट हाल्छु भन्न नपाउने, एउटा लिम्बूको छोराले घन्टीमा भोट हाल्छु भन्न नपाउने अनि गाली गलोच गर्ने? सभ्य बन। जसले गाली गलोच यसरी गरिरहेको छ, असभ्य एकदमै अश्लील शब्दहरू प्रयोग गरिरहेको छ, आफू त सक्यो सक्यो, आफ्नो सिङ्गो सङ्गठन पार्टीलाई नै सकिरहेको छ। यो कुरा हेक्का राख्नुला। कहिल्यै पनि अपशब्द बोलेर अश्लील शब्द गरेर गाली गरेर त्यो मान्छे कहिले जित्दैन। त्यो मान्छे जहिले भुइँको धुलो रहन्छ, जहिले खुट्टा मुनि मात्रै रहन्छ, जसको औकात भनेको त्यति नै हुन्छ। चेली, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्मान पनि गर्न चाहन्छु। हो, जय घन्टी भन्न जरुरी छ।